दिलबहादुर गुरुङ। हाम्रो सुशील सरले चाहिँ 2 दिने प्रशिक्षण कति सालमा, मेरो ख्यालमा आजभन्दा 12-13 वर्ष अगाडिको कुरा हो। त्यति बेला यही हाम्रो दहतुम शाखामा प्रमुख भएर आउनुभएको थियो। त्यति बेला 2 दिने प्रशिक्षण कताबाट दिन आउनुभयो, हाम्रै पहिला साबिकको चाहिँ ढापुक गाविस उहाँ ढापुक फेदीमा चाहिँ 2 दिने प्रशिक्षण दिन आउनुभयो। त्यसपछि पछि लाएको लाई अहिलेसम्म लाउँदैछु सर। अब के गर्ने,
गुरुङको छोरा र बाख्रा ढुक्रानी गराए।
गरायो सुशील सरले गराए,
हामी दुईजना चाहिँ चेला हो।
अब के गर्ने। अब म चाहिँ इलेक्ट्रोनिक्स टिभीहरू रिपेयर गर्ने, द्वन्द्वकालमा त धन्दै पुलिसले मलाई नै गोली हान्ने। यहाँ बोरे बजारमा म टिभी रिपेयर गर्न हिँडेको, झोला बोकेर हिँडेँ, अनि ओइ झोला खोल भन्यो, के छ यो झोलामा भने के अरे, मैले अब सोल्डिङ गर्नु छ सर भने, उसले त गन भन्यो के अरे। अब म चाहिँ यसले उल्टो सम्झ्यो भन्ने ठानेर अनि होइन सर जमाउने जमाउने भने, अब त्यति त्यो भएर बचेको त्यति बेला। अब त्यहाँपछि लाएको लाई अब सरले चाहिँ अहिलेसम्म साथ चाहिँ सरले नै छोड्नु भएको छैन है। सरले छोडिदिनु हुन्थ्यो भने म चाहिँ बितारा पर्थ्यो कि, म पुरानै बाटोमा हिँड्न पर्थ्यो कि, तर सरले चाहिँ छोड्नु भएको छैन, बेला बेलामा आइराख्नुहुन्छ। त्यो चाहिँ खुसी लागेको सर। अब
जे बाख्रा पाल्दा रमाइलै छ।
रमाइलो छ, रमाइलो छ। फेरि म चाहिँ यहाँ नेपालमा बसेर अब मैले कि त म त्यो मैले जानेको अब यो इलेक्ट्रिकल हाउस वायरिङहरू, प्लम्बरहरू यो सबै जानेको छु मैले, कि त त्यो गर्नु पर्थ्यो। अब त्यो छोडेपछि अब मैले चाहिँ यहीँ नेपालमै केही गरेर देखाउनु पर्छ, दाम मात्रै ठुलो होइन। अनि तपाईँको के भन्दा हामी चाहिँ नाम पनि त ठुलो हो, सबभन्दा नाम ठुलो हो भन्ने ठानेर हजुरको चाहिँ म चाहिँ होइन अब यसमा त्यो 2 दिने प्रशिक्षणमा अब मैले के सम्झेँ भन्दा अब मैले बाख्रा पाल्ने, तर यो बाख्रा लोकल होइन, मैले अर्कै जातको पाल्नुपर्छ भन्ने सोचमा ठ्याक्कै सरले चाहिँ थपिदिनु भएर अब म चाहिँ त्यसको पछि लाग्नुपर्छ भनेर मेरो बुवा त्यही गाविसको हुँदाखेरि नै उपाध्यक्ष हुनुहुन्थ्यो, अनि अहिले सङ्घीय भएपछि नि अब वडा अध्यक्ष हुनुभयो। अब मेरो हजुरबुवा सचिव, अब म चाहिँ केही नहुने भयो।
बाबुबाजे चाहिँ सबै राजा हुनु,
अब मैले जान्दिनँ राजनीति, फेरि अब नाम त राख्न पर्यो, अब कसरी राख्ने त भन्दा मैले एउटा त्यस्तो गर्नुपर्छ जो कि फलानाले ए यस्तो गरेछ है भन्ने पछि गएर चाहिँ नि ठोकियोस् भनेर बाख्रा पछि लागेको छ र यस्तै छ।
छोरा चाहिँ बाख्रा पाल्ने,
अनि हजुरले पालेको बाख्रा जनरली नेपालमा त देखिन्न,
हजुर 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 हजुर।
अनि यसलाई पाल्दा थोरै नाम होला भन्ने त सोच्नु भयो होला, यसमा व्यवसाय छ कि?
व्यवसाय सुरु सुरुमा त एकदमै अप्ठ्यारो भयो। मैले यो गाउँमा यतिसम्म भने तिमीले बाख्रा पालिदेऊ, तिम्रै बाख्रा यहाँबाट बोका क्रस गर, अनि त्यो बाख्रा ब्याएपछि त्यो रेट गरिदेऊ, म खरिद्छु, अनि मैले दुध दुहुन्छु, अनि पछि तिम्रो बाख्रा तिम्रो नै चाहियो भने फेरि त्यो बेलाको रेट गरौँ, अनि त्यो बेला त्यसरी लैजाऊ ल त नि भन्दा नि मानेन।
अहिले के भन्छन् त्यतिखेर?
अब बाख्रा किनभने यो बाख्रा चाकसुके हुन्छ, मन परेन, अब फेरि लुर्के हुन्छ, पूजामा चलेन, चाकसुके हुन्छ, मन परेन।
मासुमा भएर।
अब यस्तो अप्ठ्यारो, यस्तो अप्ठ्यारो। अनि मैले नै नराम्रोमै किचडमा पैसा धेरै हुन्छ नि, अनि यसमै पैसा छ, यसको मतलब हामी नेपालीले बुझेका छैनौँ भन्ने झन् उल्टो हो क्या मेरो कस्तो कन्सेप्ट कि उल्टो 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 गर्दा गर्दै झन् यहाँ पो आइपुग्यो।
जे होस् अहिले सन्तुष्ट हुनुहुन्छ।
अब त म चिज बनाउन सक्ने भएछु, अब म हजुरलाई पनि चखाउँछु होइन। अब म त अहिले त चिज बनाउनु
हजुरकोमा बाख्रा माग्न आउँदैनन् अहिले?
बाख्राको ताँती छ यो, यसको समस्या फेरि पाठी थोरै भ्याउँछ। फेरि हामी नेपाली एकदम छिटो जानु, जे चिज पनि छिटो गर्न खोज्छौँ। म जस्तो 12 वर्षमा बल्ल यतिको पुगेको त मान्छे त खट्नै सक्दैन। म चाहिँ ढिलै होस् बिस्तारै हिँड्छु भन्ने सोच मेरो पहिल्यैदेखिबाट हो। अनि अहिले हाम्रो नेपालीको सोच के भने छिट्टो गरेर छिट्टै पुग्ने त्यो हुँदो रहेछ। र अनि उसलाई चाहिँ पाठी चाहिएछ छिट्टो गर्नको लागि, पाठी नै भ्याउँदैन, यसको कम छ। अब हेर्नु न, अब यहाँ चाहिँ तपाईँको 12वटा पाठा अहिले भने यसपालि यहाँ 10वटा भयो, नत्र 5-6वटा मात्रै पाठा। पाठा धेरै पाठीको, पाठा धेरै पाठीको। अब हाम्रो त्यसले गर्दाखेरि के भएछ भन्दा मागेको जति मैले दिन सकेको छैन।
डिमान्ड
समस्या त्यो पाठी माग्दाखेरि पाठी।
भनेपछि माग धेरै छ, तपाईँकोमा पाठी नजन्मिनाले तिनीहरूले पाएका छैनन् अहिले।
हजुर, नेपालमै मैले अहिलेसम्म सरहरूसित बुझ्दै जाँदाखेरि जम्मा 5वटा ठाउँमा रहेछ फर्म चाहिँ नेपालमा, जम्मा 5वटा सानाको।
यो सानानको अनि
अनि यसको त चाहिँ छँदै छैन।
छँदै छैन।
मसित 5वटा हो फेरि, सरकारी फर्म शुद्ध जोडेर
सरकारी फर्म शुद्ध जोडेर जम्मा 5वटा।
जम्मा 5वटा। अब त्यसकारण अब यसको त माग त धेरै छ। यो मान्छेले अझै अहिले तपाईँको आजभन्दा मैले 1500 1600 गरेको छु प्रति किलो।
एउटा पाठी कतिमा बेच्नु प्रति किलो?
हजुर,
भने
जिउँदो त हो।
जिउँदो त
जिउँदो तौलमा 1500 1600 प्रति किलो।
हजुर हजुर। पाठाको हकमा 1000 रुपियाँ आउँछ,
ए पाठो सस्तो पाइन्छ किनकि पाठी कम पाउँछ।
पाठा सस्ता, पाठी कम पाउँछ।
तपाईँले के चिजमा केही अरू जडीबुटीहरू त्यहाँ थुप्रै पाइन्छ त, तपाईँ त हाइटमा हुनुहुन्छ त, यहाँको जडीबुटीहरू के मिसाउनुहुन्न?
मेरो चिज यस्तो भएछ, म 3 छक परेको छु, स्वादै फरक छ। मैले सबै तपाईँको बाख्राको चिजहरू लगभग चाख्न पुगेको छु, चाखेको छु, तर अरूको चिजभन्दा मेरो भिन्नता छ। किनभने यो हाइटले अनि प्लस मैले चढाउँछु, चढाउँदाखेरि जङ्गलमै जान्छ, त्यसले गर्दाखेरि। अनि मेरो एउटा कहीँ नभएको हाँडी गाउँको कहानी भने जस्तो जम्मा 5वटा नेपाल आदिर जम्मा 5वटा छ फर्म, त्यो मध्येमा एउटा म परेँ। चिज बनाएको मेरो चाहिँ नि तपाईँको कलर अटोमेटिक कलर निस्क्यो हेर्नुहोस्।
फरक कलर
अब त्यो होइन देख्दै अब नबिक्ने कलर भनौँ न,
मिठो कलर आयो त्यो नि छुट्टै कलर आयो।
अब त्यो पिङ्क कलरको आइदियो है। त्यो पिङ्क कलर त विश्वमा कहीँ छैन,
चिजमा पिङ्क कलर छैन।
छैन, तर मेरोमा आइदियो। ल हेर्नुहोस् है, अब त्यो आएको भनेको शुभ सङ्केत हो कि अशुभ सङ्केत हो? अब मैले बनाएको त होइन, बाख्राले दुधै पिङ्क आउँछ अनि बनाउँदा पिङ्कै आउँछ। त्यो हेरिदिने हाम्रो सरकारको त नजरै छैन, त्यो कन्सेप्टै छैन। तर मैले के सोचेको छु, मैले चिज बनाएर राखेको छु, अहिले देखाउँछु हजुरलाई। त्यो चिज चाहिँ मैले एकचोटि ल्याबमा चेक गर्छु र यो चाहिँ भएन भने लौ साथी हो, अब यसलाई कुन देशमा पठाउनु पर्ने हो, अब सरहरूसित नै सल्लाह गरेर अब चाहिँ थोरै चाहिँ टेस्टिङको लागि ल्याबमा चाहिँ यहीँ नभए विदेशसम्म चाहिँ पुऱ्याइदिनुहोस् भन्न खोजेको छु मैले।
ल्याबमा लाने।
यो बाख्राको चिज यो हिजोको हो। यो तपाईँको आज बिहान निकालेर यो चाहिँ प्याक गरेर राखेको। अर्को पऱ्यो
गाडी आइस।
सबैलाई नदिए।
त्यसो भए किन जानु?
यो फेरि कहिलेकाहीँ सबैलाई मन पर्दैन नि, तर राम्रो छ एकदम।
इन्डिया यस्तो चिज त खाइनँ क्या मैले,
सर हजुर,
इन्डियामा त पाइँदैन,
पाइनँ, चिज खायो।
इन्डियामा पाइँदैन यो त।
यसमा नुन हालेको थियो भने नि यो हुन्छ।
यो मैले नुन नहालिकन दिने हो कि यो अर्डरको हो।
ए
एकदम
ल पानी खाऊँ यतिकै। तर यो र पानी नखानु पर्ने हो,
उही अस्तिको जस्तै हो क्या।
धेरै खाइयो
एकदम एकदम टेस्टी यो हो क्या, टेस्टी यस्तो भएन कहिले पनि खायो।
प्रोटिन हो।
खाना त सानोतिनो जागिर गरेको, तर खाना त खायो यस्तो चिजहरू ठुल्ठुलो 5 स्टारमा नि खायो,
यो स्वादमा हजुरले नेपालभित्र पाउनुहुन्न है फेरि, यति त 100% हो फेरि।
किन
तर त्यस्तो ताज होटलमा बस्यो, हायातमा बस्यो
हजुरले त्यो बन्द गर्नु है फेरि।
केही हुन्न,
बिरालो।
हामीले अस्ति नै त्यो पनिर मगाएको छ, अनि कुक म जति काट्यो त्यति फुट्छ, जति काट्यो त्यति फुट्छ।
यसले नि खाँदो रहेछ त।
यो पनिर के भयो?